दुखेर छैन।
ल तपाईँहरूले नै राख्नु न केही कुरा, मेरो मात्रै कति सुन्नु। आज त तपाईँहरूको सुन्छु, होइन, तपाईँहरूको सुन्छु म सुरुमा। के अरे हाम्रो समीरजी कता हो? समीरजी
एउटा गुन्द्री त ल्याउनु नि हौ।
म पनि भन्छु एकछिनमा भन्नु।
अलिकति राखिदिनु समीरजी प्रश्न।
मैले चाहिँ के भन्ने होला र तपाईँहरूको त्यस्तो भनेको आज ल केही भन्दिनँ तपाईँले, म पनि भन्छु एकछिनमा। पहिला
ल धन्यवाद छ हाम्रा तेह्रथुम आठराई गाउँपालिकाका सम्पूर्ण स्थानीयवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर हामी अहिले श्रम संस्कृतिको महाअभियान अर्थात् श्रमदानको महाअभियान लिएर अहिले हामी देशको विभिन्न जिल्लाहरूमा पुग्ने काम भइरहेछ। यसै अन्तर्गत आज हामी ताप्लेजुङबाट फुङलिङको कार्यक्रम सकेर चाहिँ हामी अहिले यहाँनिर आज आश्रयसम्म आउने कुरा भएको थियो र तपाईँहरूलाई धेरै कुराहरू थाहा भइसकेको छ, किनभने सामाजिक सञ्जालहरूबाट धेरै कुराहरू हेर्नु भएको छ होला तपाईँहरूले।
ए म हिलोइमा बसिहिँड्ने मान्छे, तपाईँ यता आउनुहोस्।
र आश्रय सचेत नागरिक समाजको तर्फबाट लगभग 1.5-2 महिनादेखि निरन्तर, 1.5-2 वर्षदेखि तपाईँहरू चाहिँ निरन्तर श्रमदानको अभियान पनि सञ्चालन गरिराख्नु भएको छ। हामीले विभिन्न सामाजिक सञ्जालहरूबाट हेरिरहेका छौँ र तपाईँहरूको यो सक्रिय भूमिकालाई मध्यनजर गर्दै पक्कै पनि यो श्रमदानको महाअभियान श्रमदानको आज जुन ठाउँबाट हामीले सुरु गऱ्यौँ धरानबाट, आज पाँच थरमा पनि आउनुपर्छ भनेर हाम्रो यहाँ हाम्रो विशेष गरेर हाम्रो आठराईका हाम्रा आठराई सचेत नागरिक समाजका हाम्रो ऋतु सरहरू लगायतका टिमहरूले तपाईँहरू दुईचोटि या तिनचोटिसम्म धरानमा पनि आउनु भएको थियो र यसै क्रममा हामी कुनै समय मिलाएर चाहिँ मेयर साहबलाई आश्रय यो गाउँपालिकामा पनि ल्याउनेछौँ भनेर मैले त्यतिखेर भनेको थिएँ। हाम्रो ऋतु सरसँग हाम्रो थुप्रै एउटा सामाजिक सञ्जालमा हामीले इन्टरभ्यूहरू पनि गरेका थियौँ। ए सरी, तेज हाम्रो तेज सरलाई। र त्यसै क्रममा चाहिँ अब हामी आज छोटो समय भए पनि हाम्रो यो साँझको समयमा हामी आइपुगेका छौँ र यसो भइराख्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ अब चुनाव नजिक नजिक आउँदैछ, अब श्रम संस्कृति महाअभियान भन्दै पार्टी भन्दै चुनावको प्रचार प्रसार गर्न आएको होला भनेर सायद त्यस्तो पनि सोचिराख्नु भयो होला। तर हामी त्यो चुनाव भन्ने कुराहरू हुँदै गर्छ, आउने दिनमा फेरि पछि पनि हुन्छ, फेरि पनि हुन्छ। तर हाम्रो अभियान भनेको चाहिँ तपाईँ हामी सबै नमिलिन्जेलसम्म, तपाईँ हामी सबैले श्रम नगरेसम्म देशको समृद्धि विकास परिकल्पनाभन्दा बाहिर छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबै मिलेर अब आफ्नो ठाउँ आफै बनाउने अभियानमा जुट्नुपर्छ। अब हामीले बजेट हेरेर बजेट देला अनि हाम्रो बाटोघाटो बनाउला, हामीलाई चाहिँ एकदमै के अरे रोजगार देला भन्दै हामी चाहिँ यो अहिलेको यो के अरे एकदम मिठो मिठो चिप्लो कुराहरू सुनेर हाम्रो कानहरू पनि एक प्रकारको त्यो एक प्रकारले भन्छ नि त्यो अफिमको नसा खाएको नसा खाने व्यक्तिलाई त्यो नसाको नसा परे जस्तै अब हाम्रो कानहरू पनि त्यस्तै त्यस्तै परेको छ। अलिकति कडा कुरा सुन्न हामीलाई अलिक आउँदैन, ए कति कराएको कति बोलेको भन्ने खालको कुराहरू हुन्छ। तर त्यसो भइराख्दाखेरि तपाईँहरूले के बुझ्नु चाहिँ आवश्यक छ भने अब हामीले चिल्लो चाप्लो कुरा गरेर होइन, अब चाहिँ पक्का देशलाई चाहिने देशको समृद्धि विकासको लागि कसरी चाहिँ हामी देश बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले सुन्नलाई तयारी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा हामी तपाईँहरूलाई गर्दै आइरहेका छौँ। अब हाम्रो देश कसैले बनाइदिनेवाला छैन र तपाईँ हामीलाई थाहा पनि छ होला, कसै कुनै संसारमा अहिलेसम्म कुनै पनि देश अर्को देशले आएर बनाइदिएको पनि छैन। हेर्नुहोस्, बनाउँदा पनि बनाउँदैन, त्यो देश आफ्नो देश आफै बनाउनुपर्छ र त्यो अभियान चाहिँ हो हाम्रो श्रम संस्कृतिको अभियान। र अहिले तपाईँहरू सबैजना यहाँ धेरैजना श्रमदानमा जुट्नु भएको छ, मैले थुप्रै हेरिरहेको छु, तपाईँहरूले काम गरिराख्नु भएको छ विभिन्न ठाउँमा। त्यसरी नै अब अहिले देशैभरि अहिले श्रमदानको अभियान चलिरहेको छ र हामी तपाईँहरू सबैजना जुटेर चाहिँ अब देश बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर सङ्गठित हुनुपर्ने आवश्यकता देखियो। किनभने तपाईँ हामी सङ्गठित नभएजेसम्म तपाईँ हामीले भनेको काम गर्न नसकिँदो रहेछ, किन देश समृद्धि बनाउन सकिन्छ भन्ने एउटा उदाहरण। फेरि तपाईँहरूलाई हामीले यो बताइरहेका छैनौँ कि हुन्छ होला भन्ने होइन, तपाईँले उदाहरण देखिसक्नु भएको छ। धरान उपमहानगरपालिकाबाट तपाईँले देखिसक्नु भएको छ। अब खस्रो बोल्ने के बरु काम चाहिँ देशलाई राष्ट्रलाई घात नपुग्ने खालको कामहरू गर्दै अगाडि बढ्नुपर्छ भन्ने सन्देश हो। र अब अन्तिम मैले धेरै कुराहरू त भन्दिनँ, किनभने तपाईँहरू अब जाडोको समयमा यत्रो गाउँबाट कुन कुन ठाउँबाट यत्रो हिँडेर आउनुभयो होला तपाईँहरूलाई होइन, विशेष गरेर अब यो जाडोको समयमा पनि तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद छ। र अब अन्त्यमा म के भन्न चाहन्छु भने अब हामी देशैभरि है संवाददाताको एउटा अभियान र संवाददाता बन्दैछौँ, बनाउँदैछौँ, हिँड्दैछौँ। हामी पनि संवाददातै हो, हामी सबै संवाददाता बन्नुपर्छ यो देश निर्माणको लागि भनेर चाहिँ त्यो सन्देश लिएर तपाईँहरूको यो आठै गाउँपालिकामा पनि हामी आइपुगेका छौँ। र तपाईँहरू सबैजना रेडी हुनुहुन्छ? ल, तपाईँहरू तयारी हुनुहुन्छ नि संवाददाता बन्नुलाई होइन? ल, त तयारी हुनुहुन्छ भने अब हामी तपाईँहरूलाई फेरि भोलि हाम्रो चाहिँ सायद माथि हाम्रो के अरे
म्याङलुङ।
म्याङलुङमा भोलि भव्य कार्यक्रम हुनेछ। हजुरहरू त्यहाँ पनि उपस्थिति भइदिनको लागि म हार्दिक अनुरोध गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
अब।
यहाँनिर यो आजको यो बेलामा हामी मध्येमा कसैले कसैले बोल्ने आफ्ना विचारहरू यहाँ हाम्रो अध्यक्षज्यू सामु केही आफ्ना विचारहरू, आफ्नो भनाइहरू अध्यक्षज्यूलाई आफ्नो मनका कुराहरू चाहिँ राख्न सक्ने सोच बनाउनु भएको छ भने आएर आफ्नो भनाइ राखिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। कोही हुनुहुन्छ?
आफ्नो विचार राख्नुहुने कोही हुनुहुन्छ?
कोही हुनुहुन्छ त्यस्तो?
कोही हुनुहुन्छ?
म आउँछु, म
महिलाबाट आउनुहोस्।
महिलाबाट आउनुहोस्।
बोल्नु पाऊँ। महिलाबाट बोल्नु, म बोल्नु एक वचन बोल्छु, धेरै होइन।
र अहिले नदी नालाहरू सकिएको छ। यो देशको दात्री राष्ट्रले दिएका सबै खालिसको सम्पत्तिको रूपमा रहेका सबै चिजहरू सकिसके, अब सक्न बाँकी केही छैन। अब यतिखेर पनि बुझ्न नसके कहिले बुझ्ने? म त मरिजान्छु, जिउँदैमा मलाई चाहिँ कम्तीमा तपाईँहरूले चिन्न सक्नुपर्छ भन्ने गरिले म अब रात र मिनटै पछि चाहिँ मैले आफ्ना विचारहरू यहाँ फ्याँक्दैछु भनेर चाहिँ सामाजिक सञ्जालमा जतिखेरै भनिरहनुहुन्छ, यो हामीले सुनिरहेको छौँ। र यसैको सेरोफेरोमा यो भन्दा भन्दै आज हाम्रो गाउँघरमै आइसक्नु भएको छ। यतिखेर आफ्ना भनाइ कोही राख्नुहुन्छ भने आइदिनुहोस्। र यहाँ हाम्रो चाहिँ मेरो भतिज आफ्नो विचार शब्दशैलीमा त्यति राम्ररी मिलाउन सक्नुहुन्न होला, तथापि हामी सबैले बुझिदिने प्रयास गरौँ। हस् त, आफ्नो भनाइ राख्नुहोस् है त।
थले थले थले।
धन्यवाद। म के भन्न चाहन्छु भने अब यहाँ आदरणीय बुवाआमा र विशेष अतिथिज्यूहरू उपस्थिति, म आफै विषयगत कुराहरू राख्न चाहँदैछु। अतिथिवर्गज्यूहरू उपस्थिति हुनुभएको छ। मेरो भनाइ एक दुई शब्द राख्नुलाई म यहाँ बोल्न चाहँदैछु। यो देशमा कहिले पनि यो सुविधा र भ्रमले गर्दाखेरि सुविधा होइन, असुविधा अथवा विभिन्न हामी यस देशको जनता अथवा यही पूर्वको जनताले कति हामीले दुःख र पीडा खपेर गएका छौँ र अतिथिवर्गहरू उपस्थिति हुनुहुन्छ अथवा यहाँ बुद्धिजीवी वर्ग हुनुहुन्छ अथवा हाम्रो धरानका मान्नुपर्ने अतिथिज्यू हर्क साम्पाङ आउनुभएको छ अरे भन्ने एउटा केही शब्दहरू सुन्दाखेरि यहाँ म पनि उपस्थिति हुनु सफल भएको छु। यसलाई म के भन्नु चाहन्छु भने यी बुवा आमा, यहाँका इष्टमित्र साथीभाइहरूले, यहाँ हाम्रा तेजु काकाज्यूले भनेको कुराहरूलाई मान्यता पनि दिनुपर्छ र उहाँ हामी अतिथिज्यूहरूको एउटा भ्रमणमा हामी यहाँ भेला भएको अवस्थामा हामी भेला भयौँ सबैजना, होइन? त्यसो हुँदाखेरि उहाँले कस्तो ठाउँमा लानुहुन्छ, कस्तो के सम्बन्धमा हुन्छ भनेर अब हामीले थाहा हुँदैन र त्यही भए पनि हामी जान्छौँ। हामी किराँत मुलुकमा संसारमा जाउँ र हाम्रो ठाउँ बनाउँ, हाम्रो गाउँ बनाउँ।
हार्दिक सेवाहरू नमस्कार सबैलाई, सेवा ढोक छ मेरो। हामी घुम्दैछौँ, कराउँदै कराउँदै यसो दुई चारवटा कुराहरू राख्दै घुम्दैछौँ र धेरै ठाउँमा ठिक छ। ठुलो बोल्न पर्ने ठाउँमा बोल्छु, अहिले चाहिँ सानैले सुनिन्छ होला। र यहाँ आज ताप्लेजुङमा हाम्रो फोङलिङ बजारमा कार्यक्रम थियो, त्यो सकेर तेह्रथुमतिर जाँदै गर्दाखेरि यहाँ बाटोमा यतै बस्ने बास बस्ने भन्ने खालको आयोजक साथीहरूले भन्नुभएको रहेछ। भएको कारणले यहाँ रिसाउँदाखेरि तपाईँहरूसँग कति बज्यो पनि हेरेको पनि छैन, कति बज्यो पनि त ए ला है, शीत झरिराखेको छ, शीत झरिराखेको छ अलिअलि, तर थाहा छैन, हामीलाई वास्ता पनि गरेको छैन। र राति 10 बजेको समयतिरै भए पनि तपाईँहरू आउनुभएको छ, धन्यवाद छ, खुसी लागेको छ। यहाँका सम्पूर्ण मैले मान्नुपर्ने मभन्दा अग्रज हाम्रा आमा बाबा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी, अहिले त जेनजी पनि भन्नुपर्छ, भनेन भने कुटाइ खाइन्छ फेरि होइन। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमस्कार टक्राउन चाहन्छु, सेवाहरू भन्न चाहन्छु, सेवा ढोक भन्न चाहन्छु। अब यो के भन्ने र थुप्रै कुराहरू भन्दै आएकै छ, तपाईँले सुनिराख्ने भएको छ, ठुलो कुरा गर्न चाहन्न म, यति मात्रै भन्न मैले चाहेँ। तपाईँहरूको यहाँनिर चाहिँ नि सुन्तला थुप्रो फल्दो रहेछ, अघि पर पनि बोटमै टिपेर खानु भनेर टिपेर पनि खायो होला, मैले चाहिँ खाइनँ है, भोलि खान्छु होला। अनि यता पनि अघि भर्खर मेरो के अरे उसकै हो, बगानकै हो भनेर उहाँले दिँदै हुनुहुन्थ्यो हाम्रो आशाजीलाई। एकछिन म तपाईँहरूको नम्बर यहाँ हाम्रो नानीले टिप्नुहुनेछ, तपाईँ नम्बर दिनु होला, विशेष गरी युवा र तपाईँहरू सबैजनाले जसको नम्बर बोक्नु भएको छ फोन होइन, जोसँग फोन छ उसले भनेको अहिले नै भुइँमा फालेर एनिवेज
भोलि अहिले नै चाहिन्छ कि भोलि त होइन, अहिले नै चाहिने कुरा हो, नफ्याँक्नु।
र तपाईँहरूको सम्पर्क नम्बरहरू हामी राख्छौँ होइन, बेला बखत कल पनि गर्छौँ, हामी एउटा तथ्याङ्क सङ्कलनमा पनि छौँ होइन। केही छैन, यो पनि बसोस्, यसको पनि ठुलो यो धरती यसको पनि हो होइन, यो अठाई गाउँ उसको पनि हो है। हो, म चाहिँ तपाईँको कुखुरा सुँगुर होइन, यो सबै कुरा के अरे कुकुर बिरालो सबैलाई माया गर्नु मन लाग्छ, अनि भुक्दैन पनि पो, म त छक्क पर्छु, अरूलाई टोक्नु खोज्ने, म जाने बित्तिकै पुछार हल्लाउँदै आउँछ, छक्क पर्छु। कुन त यसो बसिरहेको छु कि माथि श्रम संस्कृति पार्क भन्ने जङ्गलमा बिरुवा रोपेको छु, त्यहाँ बसिरहेको छु, पुतली आएर मेरो हातमै बसिरहेको छ, चिन्दो रहेछ कि क्या हो, यसले मार्दैन भनेर के हाँसिराख्नु, त्यो खालको मान्छे हो म चाहिँ होइन। यसो भएको कारणले कुकुर बिरालोलाई पनि है नभनौँ, त्यो पशु अधिकार भन्छ फेरि, के अरे कारबाही पो गर्छ हिजो ढुङ्गाले हान्नु हुँदैन कुकुरहरूलाई पनि। राम्रो कुकुर रहेछ, कसको हो त्यो? एनिवेज कता हुनुहुन्छ, यहाँ हुनुहुन्छ? ए त्यसलो राम्रो कुकुर रहेछ, राम्रो कुकुर भएकोमा तपाईँलाई बधाई छ।
हिजो आज त कुकुर पाल्न पनि सकिँदैन अनि होइन। मैले भन्न खोजेको सुन्तलाको बगान राम्रो रहेछ होइन, यसो कल्पना गरौँ न होइन। यतैतिर त्यो के हुँदो रहेछ भने हामीले हाम्रो धरानमा चाहिँ बेसार हुन्छ, त्यो बेसारलाई प्रशोधन गर्ने एउटा सानो सानो हो एउटा, कतिले चाहिँ ए चराको गुण जत्रो भनेर पनि हामीले खिसी टिउरी गरे, तर चराकै गुण जत्रो भए पनि जे भए पनि हामीले त्यो चाहिँ प्रशोधन गरेर अहिले बाहिर विदेशतिर पनि लान्छन् कि कोसेलीको रूपमा होइन। त्यस्तै एउटा तपाईँहरूले पनि यहाँनिर एउटा होइन ऊ बनाउनु सक्नु भएको थियो अथवा सरकारले सहयोग गरेको थियो भने होइन, अठराईको ओरेन्ज जुस भनेर धरान आइपुग्थ्यो होला होइन, अनि त्यो खान्थ्यौँ होला नि हामीले होइन। अहिले त अब त्यो फलेको छ, सबैकोमा फलेको छ, कसले कसलाई वास्ता गर्ने होइन। अस्ति गाउँ गएको, अब खोटाङको मान्छे म नेर्पामा कता जानु हो, यतै भएको गाउँ गएको है, अम्बकै अम्बक रहेछ, कुकुरले पनि खाँदैन सुँगुरले पनि खाँदैन भन्दै थियो होइन। मैले टिपेर खाइहिँडेँ दुई चार ताना, दुई चार तानाभन्दा धेरै कति खानु र होइन, पेटै चिसो भयो, कुहिएर गइराख्दो रहेछ क्या अम्बक अब त्यो कसले टिप्ने होइन, यो अब छैन गाउँमा फेरि, अनि त्यो कुहिएर जाँदो रहेछ। त्यस्तै स्थिति रहेछ यहाँमा सुन्तलाको होइन। त्यो अब अम्बकलाई पनि हामीले प्रशोधन गरेर अम्बकको जुस बनाउनु सकेको भए होइन एकछिनै, अनि यो तपाईँको चाहिँ नि होइन, यो हाम्रो चाहिँ नि के भन्छ अरे सुन्तलाको पनि जुस बनाएर हामीले बेच्न सकेको भए 1 वर्ष 2 वर्षसम्म पनि हामी बेच्न सक्थ्यौँ होला होइन। भारततिर पठाउन सकिन्थ्यो होला, अरू देशतिर युरोपतिर पनि पठाउन सकिन्थ्यो होला सायद, तर त्यतातिर चाहिँ कल्पना सरकारले गरेन। हामी चाहिँ अब यो श्रम संस्कृति भनेर चुनाव लड्दैछौँ, सायद हामी तपाईँको चाहिँ नि मलाई लाग्छ होइन, तपाईँहरूले भोट दिनु नै हुनेछ है। भोट दिनुभयो र हाम्रो सरकार बन्यो भने हामी गाउँ गाउँमा उद्योग खोल्छौँ, लेखेर राख्नु, अर्को साम्पाङ झुटो बोल्दैन है फेरि है। गाउँ गाउँमा हामी उद्योग खोल्छौँ, ठुलो ठुलो खोल्छौँ भन्ने छैन, सानो ठुलो जस्तो हुन्छ। मान्छेलाई हामी उद्यमी बनाउँछौँ। उद्यमी भनेको चाहिँ स्वरोजगार क्या होइन, सरकारी जागिर दिएर हुँदैन। सरकारी जागिर दिनु भनेको चाहिँ फेरि ट्याक्स उठाउनुपर्छ अनि तलब दिनुपर्छ। जस्तै मैले उहाँलाई सरकारी जागिरे बनाएँ भने तपाईँहरूबाट ट्याक्स उठाउनुपर्छ, सबैबाट कर उठाउनुपर्छ अनि उसलाई तलब दिनुपर्छ क्या उहाँलाई। तर उहाँलाई मैले एउटा स्वरोजगार उद्यमी बनाएँ, गरी खाने वातावरण बनाएँ भने मैले उहाँलाई जागिर दिनु पर्दैन, उहाँले कमाउनुहुन्छ, बरु त्यो कमाएको कमाइको ट्याक्स तिर्नुहुन्छ सरकारलाई है। त्यसले गर्दाखेरि सबैलाई सरकारी जागिर होइन, उद्यमी बनाउनुपर्छ भन्नेतर्फ हामी लाग्छौँ है। यो कुराहरू सब थुप्रै लामो कहानी छ, कति छ कति छ मनमा होइन, टनाटन कुरा छ, नभनौँ धेरै, यहाँहरूले सुनिराख्नै भएको छ सामाजिक सञ्जालतिर। अब यो त्यस्तै छ यो गाउँ होइन, हाम्रो गाउँ कति रमाइलो गाउँ, मलाई मन पर्यो है। अघि पर आउँदै गर्दा चाहिँ बाँसको चिम पनि बालेर जाँदै हुनुहुन्थ्यो, पुरानो याद पनि आयो, हो कि होइन?
राको
त्यहाँ हो, मैले ढाँट्दिनँ है, म फेरि ढाँट्दिनँ, हो कि होइन? मसँग हिँड्ने गाडीको मान्छेले भन्नु त हो कि होइन?
राको बालेर।
बाँसको राँको बालेर जाँदै हुनुहुँदो रहेछ, त्यो एकछिन बालेर एउटा सेल्फी खिचौँ कि जस्तो पनि लाग्यो, फेरि ए स्टन्ट गऱ्यो भन्छ होला भनेर गरिनँ है। उहिलेको याद आयो क्या मलाई होइन। अनि यो अठराई गाउँमा कहिले कहिले चिम पनि बाल्दो रहेछौँ होइन, कि कता तलतिर त्यो पाहा बाल्नु जानुभएको त होइन होला, छोरी चेली हुनुहुन्थ्यो होइन, गुन्यु चोलीमा त पाहा बाल्नु जानु त भएको होइन होला। जे होस् थुप्रै विकासका खाँचो छ हाम्रो गाउँमा होइन। म पनि गाउँकै मान्छे हो है, धरानको मेयर त बने, तर म यस्तै गाउँमा हुर्केको, मेरो गाउँ योभन्दा पनि विकट छ। अस्ति गएको लड्दै होइन, तर लडाइनँ मैले, एकचोटि दुईचोटि चाहिँ लडाउने पाउन्दार थियो मेरो, लडाएको छुइनँ। राम्रै बाइक कुदाउँछु कि हाँगातिर होइन, यस्तोतिर पनि कुदाइहाल्छु, खेतको आली आलीमा पनि झन्डै झन्डै कुदाइन्छ। लडाइनँ मैले हाम्रो ज्ञानजीलाई लडाउने मेरो पाउन्दार छ है, दुईचोटि चाहिँ लडाउनु पर्छ मैले। म पनि तपाईँहरूकै जस्तो यस्तै गाउँमा हुर्केको मान्छे हो, मलाई सबै थाहा छ यहाँको रहन सहन। त्यसले गर्दाखेरि अब अप्ठ्यारो अप्ठ्यारो मानेर तपाईँहरूले मलाई स्वागत गर्न खोज्नुहुन्छ, मलाई स्वागत सम्मान चाहिँदैन। अघि यति धेरै माला लगाइदिनु भयो नि, कतिले चाहिँ यति लाएर म अझै यस्तो लोभ गर्छ, म चाहिँ लोभ गर्दिनँ, मलाई एउटा भए पुग्छ, अरूलाई लगाइदिनु भनेको को पो रिसाउँदै हुनुहुन्थ्यो यहाँ, मैले सम्मान गरेर लिएको माला नलाउने भनेर झन्डै भाषण गर्दै हुनुहुन्थ्यो। गर्नुहुन्छ भने माइक दिन्छु है, पछि गर्नु, मलाई यसरी हकारेर पठाउनु।
त्यो हो भन्नुको मतलब मलाई त्यस्तो सम्मान चाहिने यो त्यो खालको मान्छे होइन। म अत्यन्तै धेरै जीवनको दुःख देखेको मान्छे हो। म जस्तै कन्डिसनमा पनि बाँच्न सक्छु। 3 दिनसम्म भातै नखाए पनि म हिँड्न सक्छु, अनुभव पनि छ होइन। किन नखाएको, पैसा नभएर भनेर अनुभव गरेको। म त त्यस्तो मान्छे हो। यहाँ अरू मान्छे सबै काबु काबु, एक दुईजना चाहिँ कमान्डो ट्रेनिङ गरेको साथीहरू छन् होइन, म औँलाउँदिनँ अहिले, उहाँहरू बाहेक अरूले सक्दैन मसँग। अहिले म हिँडेर तेर्थुम जाउँ भन्नु भने म एकदिन सुरु गरिहाल्छु, त्यस्तो खालको हो होइन। त्यसो भएको कारणले अप्ठ्यारो नमान्नु होला। म तपाईँहरू मध्येकै एउटा मान्छे हो होइन, गाउँको मान्छे, र गाउँमा विकास धेरै गर्नुपर्छ भन्ने चाहना राख्छु म। र ठाउँमा म पुगेँ भने होइन, गाउँमै केन्द्रित गरेर विकासका योजनाहरू ल्याउँछु। किनभने काठमाडौँ उपत्यकामा होइन मात्रै हेरेर, तपाईँको ठुल्ठुलो सहरमा मात्रै हेरेर हुँदैन। अहिले हामी आउँदाखेरि बाटो पनि बनाउँदै आयौँ, अलिअलि श्रमदान पनि गऱ्यौँ, गरेनौँ नढाँटी भन्नु त गऱ्यौँ गरेनौँ। ढुङ्गाहरू त्यहाँनिर कता जानुभयो किरणजी, कता जानुभयो किरणजी, खोइ कता हो, कता हो हाम्रो ए तल त्यहाँनिर भएछ ढुङ्गाहरूले त्यहाँ तर यस्तो घङ्ग्रङ घङ्ग्रङ रहेछ, गाडी ठोकिन्छ भनेर।
तल तल।
र यस्तो छ, सुख दुःख हाम्रै हो होइन, तपाईँ हामी सबैजना एउटै हो। हामी गाउँको मान्छे, म पनि गाउँकै मान्छे हो। गाउँको मान्छेलाई गाउँको दुःख थाहा हुन्छ, त्यो हो। सहरको तपाईँको चाहिँ नि करोडपतिलाई थाहा हुँदैन यहाँ के छ भन्ने कुरा। र तपाईँहरूले यो चिसोमा समय दिएर आउनुभएको छ, मैले यति भने तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मान छ मेरो तर्फबाट, तर मैले चाहिँ फुलको माला लिएको छुइनँ, शब्दको मालाले सबैको गला भरिभरि होइन मैले सम्मान गरेँ है त। त्यति भन्न चाहन्छु। नमस्कार छ सबैको, जय होस्।